की, श्री प्राणनाथ प्यारे की, महारानी बाई जुराज की, महाराज छत्रसाल की, स्वामी श्री लालदास जी महाराज की, तीनों पुरी धाम की, समस्त सुंदर साथ की। प्रथम लागो दो चरण को, धनी ने छुड़ायो छिन। लाख तले लाल एड़िया, मेरे जीव की यही जीवन। इन पाँव तले पड़ी रहो, धनी नजर खोलो वातुन। पलन वालों निरखो नेत्रे, मेरे जीव की ही जीवन, मेरे जीव की ही जीवन। बोलो श्री प्राणनाथ प्यारे की। तुम हमारे थे धनी जी, तुम हमारे हो, तुम हमारे थे धनी जी, तुम हमारे हो, तुम हमारे प्राणनाथ प्यारे की। महामत कहे ए साथ जी, जो तुम में बितक लिखी लो महफूज में, तुम्हारे ताले हक, तुम्हारे ताले हक। रोहिला खान की सराय में बैठे किया विचार, हमको अब क्या करना, हुकुम परवरदिगार, हुकुम परवरदिगार, रोहिला खान के सराय में। अक्षरातीत परब्रह्म परमात्मा श्री राजजी महाराज के असीम अनुकंपा द्वारा श्री कृष्ण प्रणामी मंदिर इमाडोलको यस पावन पवित्र स्थानमा एक महीना व्यापी सञ्चालित वित्त चर्चा प्रसङ्गको आज 23वां दिवसको यस पावन बैठकमा महामती स्वामी श्री प्राणीनाथजी प्रणीत तारतम सागर पाठ पारायणमा संलग्न आदरणीय लोचन घिमिरेजी, लालदासजी कृत वितक पाठ पारायणमा संलग्न आदरणीय पुजारीजी महाराज, विशेष आजको यस पावन कार्यक्रममा उपस्थित श्री कृष्ण प्रणामी सेवा समिति का केन्द्रीय सदस्य आदरणीय धर्म भट्टराईजी, त्यसै गरी श्री कृष्ण प्रणामी बाइजुराज केन्द्रीय समितिका आदरणीय अध्यक्ष दिदी शारदा शर्माजी, महासचिव सुनीता भट्टराईजी, उहाँका साथमा आउनुभएका सबै समितिका सदस्यगण, श्री कृष्ण प्रणामी मन्दिर इमाडोल सञ्चालन समितिका सम्पूर्ण पदाधिकारीगण, युवा परिषदबाट आउनुभएका उपस्थित पदाधिकारीगण, दिव्य दर्शन टिभी च्यानलका सञ्चालक आदरणीय मणि पाण्डेजी, यस कार्यक्रममा सङ्गीतमा साथ दिँदै आउनुभएका आदरणीय उद्धव पोखरेलजी, प्रवीण पोखरेलजी, उपस्थित सद्धर्म प्राण धर्म शिरोमणि सज्जनवीर सुन्दर साथजी, हजुरहरू सबैमा म सभक्ति सप्रेम प्रणामको अभिवादन गर्दछु। प्रणाम। प्यारे सुन्दर साथजी, अक्षरातीत परब्रह्म परमात्मा श्री राजजी महाराजको असीम अनुकम्पा, श्री कृष्ण प्रणामी धर्म निजानन्द संप्रदाय अन्तर्गत यो श्रावणको महिनामा एक महिनासम्म वित्त चर्चाको माध्यमबाट हामी परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण श्री राजजी महाराजको दिव्य लीलाको रसस्वादन गरिरहेका छौँ। उनै पूर्ण ब्रह्म परमात्माले यो सृष्टिको रचना कसरी गर्नुभयो अनि यो सुन्दर सृष्टिमा हामी आत्माहरू कसरी अवतरण भयौँ, ब्रजमण्डलको लीला, रासमण्डलको लीला, पुनः यो तेस्रो ब्रह्माण्ड जागनीको ब्रह्माण्डको लीला, जागनीको लीला अन्तर्गत स्वयं अक्षरातीत परब्रह्म परमात्माको अल्लादिनी शक्ति श्यामा शक्ति सद्गुरु श्री देवचन्द्रजी महाराजको स्वरूपमा यस धरतीमा कसरी आउनुभयो, स्वयं अक्षरातीत धाम धनी श्री राजजी महाराजको आवेश शक्ति लिएर महामती प्रणयनाथजी महाराज यस धरतीमा कसरी आउनुभयो र संसारमा सद्गुरु महाराज आउनुभन्दा पहिला, प्रणयनाथजी महाराज आउनुभन्दा पहिलादेखि नै विविध धर्म ग्रन्थहरूको माध्यमबाट संसारमा अध्यात्म चिन्तन, परमात्माको विषयमा यत्र तत्र सर्वत्र केही सांकेतिक शब्दहरूको माध्यमबाट चर्चा परिचर्चा हुँदै आइरहेको हो। संसारमा एउटा अध्यात्म जगतमा हेर्ने हो भने सृष्टिको सुरुवातदेखि यो धरतीमा धेरै ऋषि, महर्षि, तीर्थंकर, पैगम्बर, अवतारीहरू आउनुभयो। धर्म ग्रन्थका ज्ञानहरू हेर्ने हो भने 4 वेद, 4 उपवेद, षट्दर्शन, 18 पुराण, 108 उपनिषद, कथित ग्रन्थ अन्तर्गत अंजील, जबूर, तौरेत, कुरान जस्ता ग्रन्थहरू, जसको माध्यमबाट ऋषि, महर्षि, पैगम्बरहरूले अलग अलग समयमा अलग अलग स्थानमा आउनुभएर देश काल परिस्थिति अनुसार अलग अलग भाषामा उनै पूर्ण ब्रह्म परमात्माको पहचान, आत्म जागृतिको विषयको ज्ञानहरूलाई धर्मशास्त्रको माध्यमबाट, वेद कतेबको माध्यमबाट अध्यात्म समाजमा विस्तार गर्दै आउनुभएको हो। सोही अनुरूप यस धरतीमा आजभन्दा लगभग 400, 450 वर्ष पहिला निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराज र महामती प्रणयनाथजी महाराजको आगमन भयो। त यति धेरै संसारमा ऋषि, महर्षि, अवतार, पैगम्बर, तीर्थंकरहरू आउनु भएर धर्मशास्त्रको माध्यमबाट यति धेरै ज्ञान दिइसक्नु भएको थियो। त संसारमा कुन चाहिँ ज्ञानको कमी थियो, कुन चाहिँ दर्शनको कमी थियो, जसले गर्दाखेरि सद्गुरु महाराज र प्रणयनाथजीको यो धरतीमा आगमन हुनु पर्यो? प्रणयनाथजी महाराजले यस धरतीमा आउनु भएर हामीलाई तारतम वाणी, तारतम ज्ञान प्रदान गर्नुभयो। त संसारमा प्रणयनाथजीको आगमनभन्दा पहिला नै धेरै सतधर्म ग्रन्थहरूको अवतरण भइसकेको थियो भने प्रणयनाथजी महाराजले तारतम वाणीलाई हामी तारतम वाणीको माध्यमबाट हामीलाई कस्तो खालको त्यो दिव्य ज्ञान दिनुभएको छ। संसारको अध्यात्म जगतमा सद्गुरुको परिचय, प्रणयनाथजीको परिचय, तारतम वाणीको परिचय, यो चिजलाई हामी भित्र चर्चाको माध्यमबाट जान्ने, बुझ्ने, सम्झिने अनि त्यो चिजलाई हृदयङ्गम गर्ने यो सुनौलो अवसर हामीलाई प्राप्त भएको छ। वेदमा हेर्ने हो भने 1 लाख मन्त्रहरू छन्, जस अन्तर्गत 80,000 मन्त्रहरू कर्मकाण्ड सम्बन्धी छन्, 16,000 मन्त्रहरू उपासना परक छन्, 4,000 मन्त्रहरू ज्ञान परक छन्। यसरी वेदका 1 लाख मन्त्रहरू पूर्ण हुँदछ र त्यो 4,000 ज्ञान काण्ड परक शब्दहरूभित्र केही सांकेतिक शब्दहरूको माध्यमबाट त्यो विज्ञानको सङ्केत गरिएको छ र त्यो विज्ञान जाहेर गर्नको लागि स्वयं परब्रह्म परमात्मा नै यस धरतीमा आउने कुरा वेद शास्त्रले भविष्यवक्ताहरूको माध्यमबाट भविष्यवाणी गरेको पाइन्छ। त्यसै गरी कतेब ग्रन्थमा हेर्ने हो भने पनि शरीयत र हकिकत दर्जाका ज्ञानहरू जाहेर भयो, तर मार्फत जाहेर गर्नको लागि स्वयं खुदा, स्वयं परमात्मा यस धरतीमा आउने कुरा कतेब ग्रन्थमा पनि भविष्यवाणी गरिएको छ। त त्यो विज्ञानको स्वरूप, त्यो मार्फतीय स्वरूप, त्यो प्रेमलाई जाहेर गर्नको लागि आउने स्वरूप वेद कतेबले जुन प्रकारले भविष्यवाणी गरेका थिए, त्यो भविष्यवाणी गरेको स्वरूप को हुनुहुन्छ त भन्दा निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराज र महामती प्रणयनाथजी महाराज, जसको हामी भित्र श्रवण गर्दै आइरहेका छौँ। महामती प्रणयनाथजी महाराज जब हरिद्वारको भूमिमा आउनुभयो, 4 महिनासम्म त्यहाँ रहनु भएर भिन्न भिन्न धर्म सम्प्रदायमा आबद्ध भएका ज्ञानीजन, विद्वानजन, आचार्यजनहरूको साथमा धर्म चर्चा गर्नुभयो, शास्त्रार्थ गर्नुभयो। जब महामती प्रणयनाथजी महाराजले आफ्नो सिद्धान्तको परिचय दिनुभयो, तारतमको माध्यमबाट पूर्ण ब्रह्म परमात्माको पहचान दिनुभयो, किनभने आजसम्म संसारमा पूर्ण ब्रह्म परमात्माको विषयमा, परमात्माको धामको विषयमा केही सांकेतिक शब्दहरूको माध्यमबाट जरुर बताए, तर त्यो धामलाई पूर्ण रूपले जाहेर गरेर कसैले पनि खुलासा गरेर बताउन सकेन। त वेदले बताएको त्यो विज्ञानको स्वरूप, कतेबले बताएको त्यो मार्फतीय स्वरूप, परब्रह्म परमात्मा स्वरूप महामती प्रणयनाथजीको स्वरूपमा यस धरतीमा जब आउनुभयो, हरिद्वारको भूमिमा महामती स्वामी श्री प्राणनाथजी महाराज हरिद्वारको भूमिमा रहनु भएर 4 महिनासम्म धर्म चर्चा गर्नुभयो। भिन्न भिन्न धर्म सम्प्रदायका ज्ञानीजन विद्वानजनहरूको समक्षमा जब पूर्ण ब्रह्म परमात्माको धाम नाम स्वरूप लीलाको विषयमा जाहेर गर्नुभयो, प्राणनाथजी महाराजको त्यो दिव्य ज्ञानबाट सबैको अन्तर हृदयमा पूर्ण ब्रह्म परमात्माको पहचान हुन गयो। महामती प्राणनाथजी महाराजलाई नै 28वीं कलीको विजयाभिनन्दन निष्कलंक बुद्ध अवतारको पदबाट विभूषित गर्नुहुँदछ। प्राणनाथजी महाराज त्यहाँबाट फेरि दिल्लीतर्फ वापस आउनुहुँदछ। दिल्लीमा तत्कालीन मुगल शासक औरंगजेब बादशाहलाई धर्मको सन्देश दिएर सच्चा धर्म मार्गमा चल्नको लागि प्रेरित गराइरहनु भएको छ। त हाम्रो प्रसङ्ग चलिरहेको छ महामती प्राणनाथजीद्वारा दिल्लीको जागनीको प्रसङ्ग। त प्राणनाथजी महाराज दिल्लीमा जागनी गर्दै गर्नुहुँदाखेरि बीचमा अनुप सहरको भूमिमा प्रस्थान गर्नुभयो। त्यहाँ सनन्द वाणीको अवतरण भयो। शेख बदल भाइको माध्यमबाट सनन्द वाणी गायन गर्ने कार्य चलिरहेको छ। केही दिनपछि प्राणनाथजी महाराज जब दिल्ली आइपुग्नुभयो, सनन्द वाणीको विषयमा खोजी गरेर हेर्दाखेरि, सोधपुछ गरेर हेर्दाखेरि यो हिन्दी भाषामा भएको कारणले गर्दाखेरि यसलाई बादशाहले स्वीकार गर्न तयार छैन। जब यो कुरा थाहा पाउनुभयो, फेरि प्राणनाथजी महाराजले यसलाई भाषा अनुवाद गर्नको लागि कायम मुलालाई साथमा राख्नुभयो। फेरि हुसैनी तफसीर ग्रन्थमा प्राणनाथजी महाराजले जब इन्ना इल्जुल्ना इन्ना आतिना भन्ने सुरतमा 3 तकरार यानि कि ब्रजरास र जागनीको कुरा अनि परमधामका निशानी जमुना ताल घाटका निशानीहरू जब प्राणनाथजीले पाउनुभयो, प्राणनाथजी महाराज अब विचार गर्दै हुनुहुन्छ, परब्रह्म परमात्माले आफ्नो धामको आत्माहरूलाई त्यो धामको सुख प्रदान गर्नको लागि वेद कतेब आदि ग्रन्थहरूमा सङ्केतको माध्यमबाट त्यो परमात्माको धामको ज्ञानलाई जाहेर गरिएको छ। महामती प्राणनाथजी महाराजको तारतम्य सिद्धान्तमा वेद र कतेब दुवै ग्रन्थको मिलन भएको छ। त्यसकारण प्राणनाथजी महाराज आफ्नो वाणीमा भन्नुहुन्छ, जो कछु कह्या वेदले सोही कह्या कतेब। जुन कुरा वेद शास्त्रले भनेको छ, कतेब ग्रन्थले पनि त्यही कुरालाई भनेको छ। भाषा अलग छ, शब्द अलग छ, तर तत्त्वतः हेर्ने हो भने एउटै कुरा छ। प्राणनाथजी महाराजले आफ्नो समयमा हिन्दू धर्म सम्प्रदायमा आएका आत्माहरूलाई वेद शास्त्रको प्रमाणको आधारमा अनि मुस्लिम धर्म सम्प्रदायमा आएका आत्माहरूलाई कतेब ग्रन्थको साक्षी प्रमाणको साथमा तारतम्य दृष्टिको माध्यमबाट सबैलाई आत्मा जागृतिको लागि आह्वान गरिरहनु भएको छ, सन्देश दिइरहनु भएको छ। त महामती प्राणनाथजी महाराज बादशाहलाई सन्देश दिने क्रममा अब अगाडि कस्तो खालको तयारी गर्दै हुनुहुन्छ त भन्दा, बादशाहका इर्द गिर्द भएका 5 जना विशिष्ट विशिष्ट व्यक्तिहरूको नाममा चिठी तयार गरेर जसको माध्यमबाट बादशाहसम्म सन्देश पुर्याउने। किनभने निजानन्दाचार्य सद्गुरु श्री देवचन्द्रजी महाराजले साकुण्डल र सकुमार आत्मा जगाउने कार्य विशेष गरी इन्द्रावती आत्मा प्राणनाथजीलाई सौंपिनु भएको, जस अन्तर्गत प्राणनाथजी महाराजले औरंगजेब बादशाहभित्र नै सकुमारको बाईको वासनाको सङ्केत पाइरहनु भएको छ। त सकुमार बाईको वासनासम्म त्यो सन्देश पुर्याउनको लागि र त्यो आत्मा जागृत गराउनको लागि उहाँको साथमा रहेका 5 जना विशिष्ट व्यक्तिहरूको नाममा चिठी तयार गर्नुहुँदछ। त यहाँ लालदासी महाराज भन्नुहुन्छ, रोहिला खान के सराय में बैठे किया विचार, हमको अब क्या करना हुकुम परवरदिगार। अब परमात्माको हुकुमलाई शिरोधार्य गरेर अब कस्तो प्रकारले यो कार्यलाई अगाडि बढाउने यो खालको विचार गरिरहनु भएको छ। अब यसरी प्राणनाथजी महाराजले एकान्त स्थानमा बस्नु भएर 5वटा चिठी जब तयार गर्नुभयो, बैठे एकांत एक ठौर पाँच किए तुमार, नलुए पाँच बनाए के हाजिर किए तैयार। नलुए यानी कि पाँच चिट्ठी तयार गर्नुभयो। त्यो पाँचवटा चिठीमा के के कुरा उल्लेख गरिएको छ त भन्दा, महामती प्राणनाथजी महाराज यस धरतीमा आउनुभन्दा 1000 साल पहिला नै अरबको भूमिमा रसुल मोहम्मद साहेब आउनु भएर 1000 सालपछि क्यामतको दिन भनेर जुन निश्चित गरिएको दिन, फर्दा रोज क्यामत, भोलिको दिन क्यामत भनेर, फर्दा रोज क्यामत, भोलिको दिन क्यामत भनेर जुन प्रकारले बताउनु भएको थियो, जसलाई 10वीं, 11वीं र 12वीं सदीको समय क्यामतको समय भनेर मोहम्मद साहेबले 1000 साल पहिला नै कुरान ग्रन्थको माध्यमबाट संकेत गरेर राख्नु भएको थियो। महामती प्राणनाथजी महाराज जब यो धरतीमा आउनुभयो, रसुल मोहम्मद साहेब जानुभएको 1000 साल समय व्यतीत भएर 10वीं सदीको समय पुरा भएर 11वीं सदीको समय चलिरहेको छ। त त्यो क्यामतका सात निशानहरूको कुरा जुन प्रकारले बताउनु भएको थियो, ती कुराहरूको खुलासा गर्नु भएर पाँचवटा चिठी तयार गर्नुभयो, जसको माध्यमबाट बादशाहसम्म सन्देश पुर्याउनको लागि। त लालदासजी महाराज यहाँ भन्नुहुँदछ, एक नलुवा शेख इस्लाम पर, दूजा रजबी खान, तीसरा शेख निमाज पर, ये किए ये किनको होए पहचान, चौथा अकिल खान को, पांचवा सिद्धि पोलाद, खबर कही तुम इनको लिखी तुम्हारी बुनियाद। पाँचवटा चिठी तयार गर्नुभयो। त्यो चिठीमा विषयवस्तु के छ त भन्दा, कुरान ग्रन्थमा लेखिएको मार्फत जाहेर हुने कुरा, क्यामतका निशानीहरूको विषयमा खुलासा गर्नुभएको छ। त रसुल मोहम्मद साहेबले 1000 साल पहिला क्यामतको समयमा सातवटा निशानहरू जाहेर हुने कुरा संकेत गरेर बताउनु भएको थियो। त प्राणनाथजी महाराजले ती सातै निशानहरू जाहेर भएको कुरालाई आफ्नो वाणीको माध्यमबाट खुलासा गर्नुभएको छ। त त्यो क्यामतको सात निशानहरू के के हुन्, जसलाई प्राणनाथजीले कसरी जाहेर गर्नुभयो त भन्दा, पहिलो नम्बरमा बताउनु भएको छ दावातुल अर्ज भनेर। दावातुल अर्ज भनेको के हो भन्दाखेरि एउटा यस्तो जनावर, जुन जनावर चाहिँ यति साह्रो विस्तारवाला, यति विशाल, यति अथाह भयङ्कर स्वरूप, जसलाई सात समुद्रको पानीमा डुबाउँदाखेरि पनि त्यो पानी कम्मरभरिसम्म पनि आउँदैन, त्यस्तो खालको एउटा अद्भुत जीवको विषयमा कुरा गरिएको छ। दोस्रो नम्बरमा काना दज्जाल, अनि तेस्रो नम्बरमा मगरब से सूरज उग्ना, यानी कि पश्चिम दिशाबाट सूर्य उदय हुनेछ। अनि चौथो नम्बरमा बताइयो आजूज माजूज जाहेर हुनेछ। पाँचौँ नम्बरमा रुह अल्लाह जाहेर हुनु, छठौँ नम्बरमा इमाम मेहदी जाहेर हुनु, अनि सातौँ नम्बरमा असराफिलद्वारा सोर फुक्नु। यो सातवटा निशान क्यामतको निशानको रूपमा संकेत गरिएको छ। त महामती प्राणनाथजी महाराजले यी सातै निशानको खुलासा कसरी गरिदिनु भयो त भन्दा, सबैभन्दा पहिलो नम्बरमा दावातुल अर्ज, एउटा यस्तो खालको अद्भुत जीव, यस्तो खालको अद्भुत प्राणी, जुन प्राणीको विषयमा कस्तो खालको लक्षण, कस्तो खालको सकल बताएको छ त भन्दा, शेर छाती पीठ गिद्दड़ मुर्गा गर्दन हाथी कान, सिर सिंह तीखे आँखें सुअर, ये कह्या मुँह आदमी बिना ईमान भनेर यस्तो खालको एउटा अद्भुत स्वरूपको कुरा गरिएको छ, जुन दावातुल अर्ज भनेको स्वरूपको। भन्नाको मतलब के त भन्दा, जुन जनावर जसको छाती कस्तो हुनेछ भन्दा शेरको जस्तो छाती, पीठ गिद्दड, पीठ कस्तो हुनेछ त्यो जनावरको, पीठ गिद्दडको जस्तो, यानि कि स्यालको जस्तो। शिर सिंह तीखे, शिर चाहिँ पहाडी बैलको जस्तो तिखो तिखो सिंह हुनेछ। आँखे सुँगुर, आँखा सुँगुरको जस्तो हुनेछ। कान हात्तीको जस्तो हुनेछ। चेहरा अनि गर्दन मुर्ग यानि कि कुखुराको जस्तो हुनेछ। चेहरा हेर्दाखेरि मनुष्यको जस्तो हुनेछ, तर त्यो विश्वास बिनाको, इमान बिनाको मानव रूपको एउटा अद्भुत जीव हो।
यो प्रकारले संकेत गरेको थियो। महामती प्रणयनाथजी महाराज भन्नुहुन्छ, त्यो अरू कसैको लागि पनि संकेत गरेको होइन, त्यो मानवको लागि नै संकेत गरिएको हो। त्यो दावातुल अर्ज जुन अद्भुत जीव छ नि, त्यो मनुष्यको रूपमा संसारमा जाहेर भइसकेको छ। किनभने जुन मानवमा धर्मप्रतिको भावना छैन, परमात्माप्रतिको प्रेम छैन, श्रद्धा छैन, समर्पण छैन, शेर छाती भनेको के त भन्दाखेरि शेरको छाती कति निर्दयी हुन्छ, कति कठोर हुन्छ। जुन मानवको हृदयमा आपसमा दया छैन, प्रेम छैन, परमात्माप्रतिको समर्पण भाव छैन, त्यस्तो खालको एउटा निरस र निर्दयी हृदय मानवको हृदय नै शेर छाती, यानि कि शेर छाती चाहिँ शेरको जस्तो भनेर संकेत गरिएको हो। पीठ गिद्दड, गिद्दड भनेको स्याल जसलाई भन्दछ, स्यालको जस्तो पीठ त्यो जनावरको बताएको छ। स्यालको पीठ कस्तो हुन्छ भन्दा जसले अलिकति वजन, अलिकति बोझलाई पनि उठाउन सक्दैन। जो व्यक्ति धर्मको बोझलाई उठाउन सक्दैन, समाजको सेवाको बोझलाई उठाउन सक्दैन, धर्मको मर्मलाई जसले बुझ्न सक्दैन, त्यो खालको व्यक्तिको हृदय, त्यो खालको व्यक्तिको धारणालाई नै यहाँ पीठ गिद्दड भनेर धर्मको बोझ उठाउन नसक्ने, त्यो सत्य धर्मलाई पालन गर्न नसक्ने पीठ गिद्दड त्यो संकेत गरेर बताएको छ। आज संसारका साधारण जीवहरूलाई हेर्दाखेरि यही नै रूप देखिराखेको छ। जब संसारको मायाको बोझलाई उठाउनको लागि त महामती प्रणयनाथजी महाराज स्वयं आफ्नो वाणीमा भन्नुहुन्छ, मेरी मेरी
लाल खरोटी नासिका तिलका निरड भौए केश षड्मुख दन्त रत्न ये देख दर्शन आवे जो सावे सब बाई तुड़ी बाजु बनु सोए कुमक पहुँची काणो कड़ी हाथ कमल कमुदरी न कानूर चीर चढ़े आसमान में जीवा का चरण कर सवा अंगूरी रोशन निकट की करे अवकाश नहीं चढ़ो हंजा में जार जाई कई सिर मामती मोविन रोती लौको मासुक है जय सिराग सिर धाम धरि है जय परम धाम मूल मिलावे माई। ब्रह्म सिद्धि लीजो हारे सही आई अपन जीवन सक मेरे जय मलवतन ब्रह्म सिद्धि लीजो सार शब्द मात्र जो वाणी ताओ कलश वाणी शब्दातीत ताकोई कलश हो अखण्डको ता पर धराधरौँ तिन थै रहित मगज वेद कते बगे भन्दै उते वचन कर कमल कमल खोले किन सुपर्ण बुद्ध वैकुण्ठलो या निञ्जन निराकार सो सुन्ने गोलङ्ग सक मेरे कौकर ले पार सुपर्ण बुद्ध अरकल सौ वेद कते खोजे न मगज न पाए माएका बाधे मायने बाधे तिन साधु बोले जुआ गा बिसत बियाद पर काकर बुद्ध मोहे आगे न चले शब्द पात तुम अहंकार चौधै लोक त्रिगुण सो सुन्नी दैचोल खडी निराकार प्रकृति मापर सब तत्व गुण निर्गुण द्वैत उडे कछु न रहे निराकार जन सुन्न वाणी जो अद्वैत की सो काव्य शब्दातीत सो जागृत बुद्ध अद्वैत बिना क्यों स्वभाव द्वैत पैगमल तीर्थंकर कई हुई अवतार किने ब्रोधन मिट विषको की हो नहीं निर्विकार एते दिन त्रिलोकमय होती बुद्ध सुपर्ण सो बुद्ध बुद्ध जागतले प्रगट प्रणव तना सो सावाया सब सिट कर निर्मल अहंकार उड़ाए।
बैठे।
आप आए तीन वास्ते सगपुरी मरतीन अखंड सुख समन्न को होसी चौदे तबका सो प्रगत ब्रह्म सिटके पावदियाल सवाका ख्वाब की अकल छोड़ के कमर से कलाम अकबका जाहिर करम अखंड सुख जेठाम दुनी दैत जुआ छोड़ के कहूँ जुआ कलार कलाम कमर सादिम के शर्मा मत बैठे ठौर लाम गान सुन निर्गुण छोड़ बना निर्धन चराचर को छोड़ के ताको मंगलाचरण चराचर को छोड़ के ताको मंगलाचरण। श्री आनंद मंगल धाम धन की जय, जुगल किशोर की जय, वृंदावन चंद्र की जय, राशि मैया की जय, हुकुम के सर्व की जय, धनी देव चंद्र की जय, व्यावर साहेब की जय, भाई जो राज्य की जय, महाराजा छत्रसाल जी की जय, पांचों सरोज की जय, सुंदर साथ की जय, सुंदर साथ साथ के चरणारविंद में चित्त दीजियो, चरणारविंद में चित्त दीजियो। जय जय श्री प्राणनाथ।